चर्चित युट्युबर पदम तामाङ, जसको सङ्घर्षको कथाले आँखा रसाउँछ। युट्युबबाट पैसा आउँदो रहेछ। बुढीलाई भने, हेर त बुढी, गाडी समेत किन्दो रहेछन्, हामीले पनि किन नगर्ने भनेर गऱ्यौँ। गर्दै जाँदा राम्रो भयो। युट्युबमा पैसा 2-3 हजार डलर देखाउँथ्यो, तर पैसा भने आउने थिएन। जतिवटा बोरा बोक्थेँ त्यति पैसा पाउने काम गर्थेँ। अनि ठ्याक्कै ब्याङ्कबाट फोन आयो। त्यो थियो मेरो लाइफको बेस्ट मोमेन्ट। म कहिले पनि ब्याङ्कमा गएको थिएन। मेरो पानी चुहिने घर थियो। ब्याङ्क भने कस्तो सफा थियो। खुट्टाभरि सिमेन्ट नै सिमेन्ट थियो। कसरी जाने हुन्थ्यो? घरमा भएको जुन राम्रो लुगा थियो त्यही लगाएर गएँ। ब्याङ्कले मेरो नाम सोध्यो। मैले पदम तामाङ भने। तिमी के गर्छौ भनेर सोध्नुभयो। मैले भने लेबर काम गर्छु। तिम्रो पैसा त धेरै आएको छ भन्यो ब्याङ्कले। मैले यसो सोचेँ, डोको बोकेको भिडियो भाइरल भएको थियो, त्यही देखेर नेपाली दाजुभाइहरूले पैसा पठाइदिनु भयो होला भनेर माया गरेर पठाइदिएको सोचे। युट्युबबाट आएको सोचेको थिएन। युट्युबको पैसा निकाल्ने तरिका कतिलाई सोधे तर कसैले भनेनन्। अन्तिममा गुगलको सहायताले आफ्नो सम्पूर्ण डिटेल भरिदिएँ। त्यसपछि युट्युबबाट पैसा आयो। पैसा 1,70,000 जति आएको रहेछ। म त्यति बेला हप्तामा कमाउँथेँ जम्मा 2500 रुपियाँ। अनि ब्याङ्कको दाइले सबै पैसा लैजाने भनेर सोध्नुभयो। मैले अँ सबै लैजाने भने। मेरो बुढीले त्यो समयमा सुनचाँदी देखेको थिएन। मेरो नानीले बर्गर खाएको थिएन। मैले कफी खाएको थिएन। त्यो दिन पिज्जा खान गयौँ। बुढीलाई राम्रो कपडा लगाएर जाम भने। अब त पैसा पनि टन्नै छ भने। ठ्याक्कै काउन्टरमा गएर बहिनी पिज्जा देऊ न भने। अहिलेसम्म पिज्जा खाएको थिएन। कुन चाहिँ पिज्जा मेनु लिनुहोस् न भनिन्। मैले भने मलाई चाहिँ बब पिज्जा देऊ न। बबको त पिज्जा नै नहुँदो रहेछ। अनि सबैभन्दा ठुलो पिज्जा खाने भने। उनीहरूले 8 पिसवाला सोचे, हामीले चाहिँ 16 पिसको पिज्जा छैन भनेर सोध्यौँ। उनीहरूले त पाखे सोचे होला हामीलाई। त्यो 1,70,000 हामीले 10 दिनमा सिद्ध्यायौँ। बुढीलाई सुनचाँदी किन्यौँ, नानीलाई राम्रो कुरा किन्यौँ।